आज हामीसँग हुनुहुन्छ रास्वपाको जेनजी उम्मेद्वार, नवलपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यबाट उठ्नु भएको मनिष खनालजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
चुनावी अभियान कस्तो चलिरहेछ?
रमाइलो छ, जे होस् उत्साह छ नवलपुर 2मा यसपटक युवालाई पाउँदा।
नवलपुर 2 चाहिँ तपाईँको चोइस हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई त्यहाँ पठायो?
मेरो चोइस नै भन्नु पऱ्यो, किनभने म त्यही क्षेत्रको स्थानीय हुँ, म त्यहीँ पढे लेखेँ, हुर्किएँ, त्यस कारणले नवलपुर 2 मेरो आफ्नै रोजाइ।
अब जस्तो जेनजी आन्दोलनपछि यो चुनावी माहौल देशमा भइराखेको छ होइन, अब यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीहरूलाई चाहिँ स्पेस दिएको छ क्या। अब सुदन गुरुङजी जो अब जेनजी मुभमेन्टको एउटा लिडर हुनुहुन्थ्यो, उहाँ गोर्खाबाट चुनाव लड्नु भएको छ होइन, यता मकवानपुरबाट पनि जेनजी उम्मेदवार हुनुहुँदो रहेछ। त्यसपछि अब समानुपातिकमा पुरुषोत्तम यादवहरू पनि हुनुहुन्छ, तपाईँ नवलपुरबाट हुनुहुन्छ। जेनजीहरूको माग रास्वपाले सम्बोधन गर्ला त?
अहिले अब जुन पछिल्लो घटनाक्रम विकसित भयो त्यो घटनाक्रममा सबैभन्दा सकारात्मक हामीले देखेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हामीले देख्यौँ र जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा समीकरण बन्यो, बालेन्द्र शाहसहित राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग, त्यो हुँदै गर्दा चाहिँ हामी आशावादी भयौँ कि हाम्रो जुन माग थियो, हाम्रो म्यान्डेट थियो, त्यो माग म्यान्डेटमा हामी आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको प्रतिनिधि भएर त्यसलाई चाहिँ एउटा चाहिँ स्थापित गर्न सकिन्छ भनेरै हामी अगाडि बढेका छौँ र यसमा आशावादी छौँ।
अब जस्तो गएको 79को निर्वाचनमा म पनि धादिङ क्षेत्र नम्बर 1बाट उम्मेदवार थिएँ। अब त्यो टाइममा म तपाईँभन्दा एक वर्ष कम नै थिएँ, 25 वर्षको उमेर थियो मेरो। म चुनावी क्याम्पेनमा हिँड्दै गर्दा अब त्यहाँ अरू पार्टीका उम्मेदवारहरू त हाम्रो बुवा सरको, हजुरबा सरको हुँदै गर्दा उहाँले यो बच्चाले के गर्ला र, यसलाई भोट दिएर के हुन्छ, यो त बच्चै छ भन्ने तरिकाले डोमिनेट गरेर हेर्नेहरूको जमात पनि ठुलै थियो। तपाईँले त्यो कतिको फेस गर्नु परेको छ अहिले?
त्यो चाहिँ अब त्यो अरू उम्मेदवारहरू सँगसँगै मतदाताहरूकोमा जाँदा पनि ए यो त मेरो नातिको उमेरको छ, छोराको उमेरको छ, अनि अलि पाएको होला भनेको फुच्चे रहेछ भन्ने खालको त्यो चाहिँ आउँछ। तर त्यो आउँदै गर्दाखेरि पनि अब मैले आफूले चाहिँ चिरिराखेको छु त्यो कुरालाई, किनभने म आफू कानुनको विद्यार्थी, एउटा अधिवक्ताको रूपमा कानुनको वकालत गरिराखेको मान्छे, सँगसँगै म जुन प्रतिनिधि सभा विघटन भयो त्यो विघटित प्रतिनिधि सभाका माननीय असीम शाहको सचिवालय प्रमुखको रूपमा पनि मैले काम गरेँ। 2-2.5 वर्षसम्म एउटा सांसदले के के चाहिँ काम गर्न सक्छ, उसको काम कर्तव्य अधिकारहरू के कति छन्, उसको भूमिका के हुन्छ भन्ने कुरा राम्रोसँग बुझेको छु। त्यो सँगसँगै एउटा म 2073 सालदेखि नै एउटा विवेकशील नेपाली अभियानमा छु, विवेकशील अभियानमा छु। त्यस कारणले गर्दाखेरि त्यो विवेकशील अभियानमा रहँदै गर्दा एउटा राजनीतिक दलभित्रको आरोह अवरोह मैले देखेको छु। सँगसँगै 2076 सालमा विवेकशील नेपाली दलको जनकपुरमा अधिवेशन भएको थियो कि हाम्रो, त्यसमा चाहिँ कान्छो केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएको थिएँ। अनि त्यसरी पार्टीको केन्द्रमा रहेर पनि मैले काम गरेको छु। अनि अब त्यो सँगसँगै अब पछिल्लो जुन विद्रोह भयो त्यो विद्रोहकै जगमा चुनाव हुँदैछ, त्यो विद्रोहको अग्रपङ्क्तिमा म खटिएर काम गरेँ। सँगसँगै जुन सरकारसँग 10 बुँदे सम्झौता भयो त्यो सम्झौताको पनि मस्यौदाकारको रूपमा पनि मैले काम गरेँ। भनेपछि त्यो विद्रोहको माग के थियो, त्यो विद्रोहको म्यान्डेट के थियो, त्यो कुरामा पनि म स्पष्ट छु नि त। त्यस कारणले यो सबैको सेरोफेरोमा यो सबै कुरालाई जोड्दा म कुनै अरू त्यो उमेरले पाएका उम्मेदवारभन्दा चाहिँ म कम छैन होला भन्ने चाहिँ यसरी चाहिँ मैले बुझाइराखेको छु। यसरी चाहिँ त्यो जुन कमजोर आलो काँचो भन्ने जुन भाष्य बनाउन खोजिएको छ यसलाई चाहिँ मैले चिरिराखेको छु।
जस्तो तपाईँ चुनावी भेटघाटमा जाँदै गर्दाखेरि जनताको अपेक्षा के पाउनुभयो? किन यो जेनजी आन्दोलनपछि पब्लिकहरूको माइन्डसेट चाहिँ केही न केही हदसम्म चेन्ज भएको जस्तो स्थिति छ होइन। अब पुरानोलाई नै एक्सेप्ट गर्ने मनस्थितिमा छन् कि अथवा अब चाहिँ जेनजी टाइपका क्यान्डिडेटहरू आउनुपर्छ, त्यस्तालाई जिताउँछौँ भन्ने माइन्डसेट छ, तपाईँले के बुझ्नुभयो?
हो, यसमा चाहिँ अब ठ्याक्क भन्नुपर्दा चाहिँ त्यो पुराना राजनीतिक दलप्रतिको उच्च दरको चाहिँ वितृष्णा होइन, त्यो हाई लेभल अफ फ्रस्ट्रेसन र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको उच्च बिन्दुको अपेक्षा भनेको हाई लेभल अफ एक्सपेक्टेसन। अब त्यो हाई लेभल अफ एक्सपेक्टेसन र हाई लेभल अफ फ्रस्ट्रेसन दुइटै जुन छ त्यो चाहिँ अब हानिकारक हुनसक्छ होला।
होइन। तर अब त्यसलाई चाहिँ कसरी मिलाएर लाने भन्ने हो, मैले चाहिँ त्यही नै पाइराखेको छु। अब त्यो हाई लेभल अफ एक्सपेक्टेसनलाई हामीले मिट गर्नु चाहिँ च्यालेन्ज छ, तर त्यो च्यालेन्ज स्वीकारेर अगाडि बढ्नको लागि नै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको होला। अनि अब उम्मेदवारी अथवा चाहिँ त्यही उम्मेदवारकै हामीले हेर्ने हो भने पनि आम मतदाताकोमा छ, यसपालि चाहिँ नयाँ, यसपालि चाहिँ युवा, अझै यसपालि जेनजी भन्ने पनि छ।
तर पुरानाहरूले ब्लेम चाहिँ के लगाउँछन् भने नयाँलाई भोट दिने त भन्छन्, तर अरूलाई गाली गरेर अथवा अरूको कमजोरी देखाएर मात्र पुरानोले चाहिँ बिगारो भनेर मात्र हुन्छ र के छ त नयाँको एजेन्डा भनेर सोसियल मिडियामा पनि यति धेरै प्रश्न गर्छन्। तपाईँले पनि त्यो फेस गर्नुभयो होला होइन? यो पुरानाहरूको एउटा ब्लेमलाई होइन, एउटा चाहिँ प्रश्नलाई चाहिँ कसरी आन्सर दिनुहुन्छ?
अब यसमा जस्तो पुरानाहरूको राजनीतिक त्यो उनीहरूको चाहिँ चरित्र अथवा चाहिँ उनीहरूको त्यो अभियान, उनीहरूले बोल्ने कुराहरू हेर्दै गर्दाखेरि चाहिँ उनीहरू अभियानमा जाँदा पनि एउटाले अर्कोलाई चाहिँ यो फलानु कमजोर थियो त्यस कारणले गर्दाखेरि म आउनु पर्यो भनेर चाहिँ उनीहरूले त्यो खालको स्कुलिङबाट, त्यो खालको न्यारेसनबाट चाहिँ उनीहरूले चुनावी अभियान अगाडि बढाइराखेका थिए। तर मैले जुनसुकै ठाउँमा पनि सानो सानो सभा होला अथवा सानो सानो सम्मेलनहरूमा पनि पुरानाले आफूले सकेको गरे, त्यसको लागि धन्यवाद, तर त्यो उनीहरूले जुन गतिले गर्नुपर्ने हो त्यो गति चाहिँ पुगेन, त्यो गति अगाडि बढाउनको लागि चाहिँ हामी आएका हौँ। पुरानालाई गाली गर्ने भन्दा पनि धन्यवादै भनेर चाहिँ मैले हिँडिराखेको छु। भनेपछि त्यो चाहिँ त्यो पुरानाहरूको एउटाले अर्कोलाई गाली गरेर चुनाव जित्ने न्यारेटिभ र त्यसमा चाहिँ अलिकति हामी फरक चाहिँ कसरी हुनुपर्छ, मैले आफूले गरिराखेको पनि पुरानालाई धन्यवाद, गति पुगेन भनेको त्यो चाहिँ त्यो गाली नै होइन कि, तर उहाँहरूलाई पनि सुझाव अथवा आलोचना होला। त्यो धन्यवाद शुभेच्छासहित अब हामी चाहिँ अगाडि बढाउँछौँ, हाम्रो चाहिँ गति तिमीहरूको गति पुगेन, हामी गति बढाउँछौँ भनेर त्यसरी त्यो स्कुलिङ त्यो न्यारेसनबाट चाहिँ मैले काम गरिरहेको।
अब जस्तो तपाईँले मतदाताहरूसँग भेटघाट गर्ने काम चाहिँ हप्ता दिनभन्दा बढी भइसक्यो होला होइन? अब त्यहाँ जाँदै गर्दाखेरि मतदातासँग भेट्दै गर्दाखेरि कतिपयको अपेक्षा के हुन्छ त, यो यहाँ पुल बिग्रिएको छ तपाईँले बनाइदिनुहुन्छ त भन्छन् कतिले, कतिले हाम्रोमा पानी आउँदैन पानी ल्याइदिनुहुन्छ तपाईँले भन्छन् होइन? एउटा सांसदले गर्ने काम र स्थानीय निकायले गर्ने काम त फरक छ नि त। मतदातालाई बुझाउन पनि गाह्रो छ र एट the same time फेरि नेपालमा कस्तो छ भन्दाखेरि सांसदले नै त्यसको लागि भूमिका खेलिदिनु पर्ने स्थिति पनि छ क्या। यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गरिरहनु भएको छ?
ठ्याक्कै अब मैले आफूले पनि भोगिराखेको च्यालेन्ज भनेको यही नै छ कि म आफू कानुनको विद्यार्थी भएको कारणले सांसद भनेको विधायकी भूमिकामै सीमित भइदियो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर आम मतदाताकोमा जाँदै गर्दाखेरि चाहिँ त्यो विधायकी भूमिका भन्दा पनि विकास निर्माणकै काम भनेको कार्यकारी भूमिकामा एउटा चाहिँ सांसद आइदियो हुन्थ्यो भन्ने खालको चाहिँ अपेक्षा छ। हजुरले भन्नुभयो जस्तो बाटोको कुराहरू छ, त्यो पुलको कुराहरू छ होइन, यो विविध समस्याहरू आउँछन्, तर यस्तो खालको नीति, यस्तो खालको कानुन भन्ने खालको त्यस्तो सुझाव त्यो आउँदैन होइन। तर त्यो किन आउँदैन भन्दाखेरि त्यो पुरानो भोट माग्ने त्यो परिपाटी नै त्यही छ होइन। अब जस्तो भोट माग्दै गयो, एउटा चाहिँ आमा समूहसँग बस्यो भनेदेखि आमा समूहलाई बरु दुई चारवटा गाग्री दिने होला, दुई चारवटा भाँडाकुँडा दिने होइन, अनि ल आमा समूहको लागि मैले यो भवन बनाइदिन्छु भनेर बाचा गर्ने, त्यसरी चाहिँ त्यो चुनाव लडिँदै आएको थियो नि त पहिला। त्यो हिसाबले पनि हामीलाई अहिले गाह्रो परेको होला होइन। तर बिस्तारै चाहिँ बुझाउँदैछु होइन, त्यो म आफूले पनि बुझ्दैछु भनेको सांसद भनेको विधायकी भूमिकामा मात्रै होइन कि विकास निर्माणका कामहरूमा पनि एक खालको चाहिँ सहकार्य अथवा चाहिँ त्यसमा पनि सहजीकरण गरिदिने भनेको एउटा त जनप्रतिनिधि हो नि त सांसद भनेको त। यो ठाउँमा पुल चाहिएको रहेछ भनेर सम्बन्धित मन्त्रालयमा गएर मैले पत्र त बुझाइदिन सक्छु होला नि त, त्यो ठाउँको प्रतिनिधि भएर होइन। हो त्यसरी एउटा चाहिँ समन्वयकारी भूमिका खेल्ने, एउटा चाहिँ पुलको काम मैले एज अ जनप्रतिनिधि विधायकी सँगसँगै म त्यहाँको त प्रतिनिधि पनि त हो नि त, त्यो प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँहरूको त्यो अपेक्षालाई चाहिँ सम्बोधन गर्न सकिन्छ होला। तर बुझाउनु पर्ने चाहिँ म आफैले बजेट हालेर म आफैले बाटो पिच गरिदिने चाहिँ होइन भनेर त्यसरी बुझाइराखेकै छु, त्यो गर्नुपर्ने पनि छ।
जस्तो चुनावको टाइममा उम्मेदवारले गर्ने बाचा र एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डसँग गर्ने खाने कसम त्यो हावामा चाहिँ बन्दुक हाने जस्तो हो, त्यो पुरा हुँदैन। चुनावको बेला जे पनि बोल्छन् अथवा गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि जे पनि बोल्छन् भन्ने एउटा चाहिँ त्यो एउटा परिभाषा छ होइन। तपाईँले चाहिँ फेक बाचा त गर्नुभएको छ कि नै?
होइन, यसमा चाहिँ हिजो आज गर्लफ्रेन्डहरू पनि बढी सचेत भएको होइन, भनेको कुन कुरा चाहिँ यसले पुरा गर्न सक्छ होइन। अब पहिला चाहिँ अब जुनको ज्योति ल्याएर दिन्छु होइन, सागरको मोती पनि ल्याउँछु भन्दा पनि गर्लफ्रेन्डहरू पट्टिए होलान्, तर अहिलेका गर्लफ्रेन्डहरू चाहिँ सचेत छन् भनेको गर्लफ्रेन्डहरू पनि आफै पनि सक्षम छन् होइन, आफै सचेत छन् गर्लफ्रेन्डहरू पनि।
भन्नाले
अनि त्यस्तै आम मतदाताहरू पनि सचेत छन्। आम मतदाताले पनि तैँले चाहिँ यो कुरा पुरा गर्न सक्छस्, तैँले चाहिँ यो गफ दिइस् होइन भन्ने खालको त्यो सचेतना छ। त्यस कारणले अब यसमा चाहिँ त्यो अहिले जसरी गर्लफ्रेन्ड बोयफ्रेन्डको त्यो सम्बन्ध एउटा विवेकपूर्ण तरिकाले त्यो हावादारी भन्दा पनि यो कुरा चाहिँ दुइटैको प्लानमा अगाडि बढ्छ नि त। त्यस्तै अब अहिले मतदातासँगको पनि त्यसरी नै अगाडि बढ्छ होला कि। अनि त्यो नै गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनमा पनि एक खालको डेमोक्रेटिक प्र्याक्टिस हुनुपर्छ होला। भनेको एउटाले अर्कोको कुरा सुन्ने बुझ्ने त्यो भयो भने बल्ल न चाहिँ एउटा रिलेसन दिगाउ त्यो टिकाउ हुन्छ, दिगो हुन्छ। त्यस्तै गरी अब हाम्रा पुरानाहरूले पनि के गरे भन्दाखेरिमा चाहिँ एकचोटि चुनाव जितेर गए होइन, त्यस पछाडि फर्किएनन्। त्यस्तै अब एउटा चाहिँ गर्लफ्रेन्डसँग त्यो लप पर्ने बेलामा चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर आश्वासन दियो, तर बिहे गरिसके पछाडि वास्ता गरेन। त्यो नगर्दाखेरि के भयो त भन्दाखेरिमा चाहिँ त्यो श्रीमान र श्रीमतीको रिलेसनमा सोचे जस्तो त्यो अगाडिपट्टि चाहिँ हामीले त्यो जुन गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुँदाको त्यो मिठास थियो त्यो भएन कि। त्यस्तै अहिले हाम्रो परिप्रेक्ष्यमा पनि के भयो त भन्दाखेरिमा एकचोटि चुनाव जितेर गयो, फर्केर आएन। अनि नआइसके पछाडि त्यो मतदाता र प्रतिनिधिको त्यो सम्बन्ध चाहिँ सोचे जस्तो अगाडि बढेन। तर अब त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड अथवा श्रीमान र श्रीमतीमा त्यो सम्बन्ध कन्भर्ट हुँदै गर्दाखेरि पनि त्यो जुन डेमोक्रेटिक प्र्याक्टिस हुनुपर्छ त्यो रिलेसनमा, त्यस्तै अब त्यो सांसद र मतदाता होइन त्यो बिचमा पनि त्यो हुनुपर्छ। त्यो भयो भनेदेखि रिलेसन चाहिँ टिकाउ हुन्छ, बोलेका कुराहरू चाहिँ पुरा हुन्छ।
जस्तो आम मतदातामा एउटा चेतना त बिस्तारै बिस्तारै इन्क्रिज पनि भइरहेछ, सबकन्सियस माइन्डमा स्टोर हुने कुराहरू, पहिला हुने कुरा र अहिले हुने कुराहरू डिफ्रेन्स पनि छ क्या होइन। धेरै सचेत भएको पनि मैले देखेको छु। तर कतिपय आम नागरिकहरू त फेरि त्यही पुरानाकै पछाडि पनि दौडिनेहरू पनि छन् नि त होइन। नयाँलाई किन चाहिँ भोट दिने भनेर प्रश्न गर्नेहरू छन्। नयाँ अझ कतिसम्म भन्दाखेरि नयाँहरूले त भत्काउँछन् मात्र बनाउँदैनन् भन्ने पनि त आरोप लाग्छ नि त होइन। अब त्यस्तो नागरिकहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब सबै नागरिक चाहिँ अब त्यसरी नै लाग्छन् भन्ने त छैन, तर केही त्यसरी लाग्नुको पछाडि पनि जुन हिसाबको चाहिँ त्यो होइन वर्षौँदेखिको एउटा स्कुलिङ छ होइन, वर्षौँदेखिको त्यो उनीहरूले चाहिँ त्यो देखेको भोगेको त्यो राजनीतिक अभ्यास छ, अनि कतिपय अभ्यासमा ऊ आफै पनि सरिक छ होला होइन। अब जस्तो म आफै अभियानमा जाँदै गर्दा पनि यो ठाउँमा चाहिँ पैसा बाँड्नुपर्छ है, यो ठाउँमा पैसा नबाँडिकन चाहिँ चुनाव जितिँदैन भनेर चाहिँ त्यो मलाई त्यो सल्लाह किन आइरहेछ भने ऊ आफूले चाहिँ पहिला कुनै पार्टीको भएर उसले पैसा बाँडेको थियो कि होइन, उसले देखेको छ, ऊ आफैले पनि पैसा बाँडेको छ होला, ऊ आफैले पनि पैसा लिएको छ होला होइन, त्यसरी देखेको छ, त्यसरी भोगेको छ होइन। अनि त्यो पुरानो त्यो अभ्यास, त्यो पुरानो स्कुलिङले गर्दाखेरि चाहिँ त्यो आउनु चाहिँ स्वाभाविक हो। तर त्यसलाई पनि बिस्तारै चाहिँ त्यो नयाँ पुस्तासँग ब्रिज गरेर चाहिँ त्यो चिरिँदैछ कि। भनेको एउटा इक्जाम्पल चाहिँ अब कुनै पुरानो पार्टीलाई भोट हाल्छु अथवा चाहिँ होइन यो चाहिँ नयाँ भनेको काम छैन, नयाँ भनेको भत्काउने मात्रै हो, यो हाहु हो भनेर जुन त्यो बाबुआमाले भनिरहेछ भने पनि उसको छोराछोरीले विदेशबाट फोन गरेर चाहिँ होइन है यसपालि त परिवर्तन गर्नै पर्छ, यसपालि त घन्टी नै हो होइन, यसपालि परिवर्तन रोज्नै पर्छ, यो नयाँले चाहिँ बनाउने हो। अब भनेको त्यही पुरानोतिर गयो भनेदेखि जुन हिसाबले चाहिँ हामी विदेश आउनु पर्यो, अब हाम्रो छोराछोरी पनि आउनुपर्छ, नाति नातिना पनि आउनुपर्छ, उस्तै गरी हामी फर्किन्नौँ भनेर त्यो धम्की नै दिन थालिसक्यो कि। भनेको त्यो नयाँसँग त्यो जोडेर त्यो पुरानोको जुन स्कुलिङ छ त्यसलाई चाहिँ त्यो अहिलेको केही फ्रिक्सन आउँछ होला होइन, तर पनि त्यो फ्रिक्सनबाट चाहिँ पोजिटिभ रिजल्ट नै आउँछ होला कि, त्यो देखिँदै पनि छ म घर दैलोमा जाँदा।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्र, घोषणा पत्र सार्वजनिक गर्न त बाँकी नै छ होइन, तर तपाईँले चाहिँ नवलपुर क्षेत्र नम्बर 2 को लागि चाहिँ के के सोच्नु भएको छ?
अब यसमा त्यही हजुरले भन्नुभयो जस्तो एउटा केन्द्रको एउटा खाका त आउँछ होइन, केन्द्रले चाहिँ शिक्षामा कस्तो नीति लिने, स्वास्थ्यमा कस्तो नीति लिने, यातायातमा कस्तो लिने भन्ने खालको त्यो एउटा नेसनल फ्रेमवर्क त आउँछ होला होइन। तर क्षेत्र विशेष पनि अब म आफैले पनि त्यो घर दैलोमा जाँदै गर्दाखेरि होइन, विशेष गरी मैले आफूले चाहिँ त्यो अब पहिले पहिले म आफै पनि त्यो मतदाता हुँदै गर्दाखेरि घोषणापत्र पढ्थेँ होइन, त्यो उही त्यो ट्रेडिसनल पाराको छ, त्यो दुईजना चाहिँ अब घोषणापत्रको एउटा चाहिँ समिति बनाउँछ, त्यो दुईजना चाहिँ संयोजक उपसंयोजकको एउटा टिम बस्यो, एउटा कोठामा बस्यो अनि घोषणापत्र बनायो, त्यो सकिन्थ्यो, त्यो लगेर त्यो पत्र बाँड्यो, ल मेरो यही हो घोषणापत्र भन्ने हुन्थ्यो होइन। तर म आफूले चाहिँ के गरिरहेको छु भने अहिले ठ्याक्कै घोषणापत्रै भनेर अहिले एउटा एक खालको आफ्नो दिमागमा त एउटा सेटअप त छ, तर त्यो अहिले फागुन 4 गतेसम्म आचार संहिताले पनि त्यो एकदम व्यापक त्यो दलबलसहितको र्याली आमसभा भनेर दिँदैन।
त्यो चुच्चोमा त्यो त्यहाँ तलको लागि पुग्नको लागि अर्को लुम्बिनी प्रदेशको बाटो हुँदै जानुपर्छ होइन। एउटा चाहिँ सामान्य त्यो एउटै पालिकाको विनय त्रिवेणी पालिकामा पर्छ, विनय त्रिवेणीको आफ्नै पालिकामा जानको लागि पनि एउटा त्यो वडा नम्बर 5 देखि आफ्नो पालिकाको केन्द्रमा जानको लागि पनि भनेको त्यो 100 रुपियाँको सिफारिसको लागि पनि 10,000 रुपियाँ नबोकी हुँदैन कि, किनभने त्यो दाउन्नेको बाटो हुँदै घुमेर आउनुपर्छ, दाउन्नेको बाटो कति बेला बन्द हुन्छ थाहा छैन। त्यहाँ बिचमा चाहिँ त्यो बाटो खोल्नुपर्ने छ, बाटो भनेको त्यो राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि बाटो खुलाएको छैन। अनि वर्षौँदेखि त्यो हरेक पार्टीको चाहिँ चुनावी एजेन्डा बन्द रहेछ, तर कहाँ गएर अड्किरहेछ भन्दाखेरि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐनमा, वनसँग सम्बन्धित ऐनमा होइन, त्यो ऐनहरूमै खेल्नुपर्ने छ कि होइन। अब माडीको बाटो चाहिँ त्यो राष्ट्रिय निकुञ्जभित्रै भएर चलिरहेछ, बाँके बर्दियाको पनि हाइवे हेर्ने हो भने राष्ट्रिय निकुञ्जभित्रै बाटो गएको छ, तर त्यहाँ चाहिँ त्यो निकुञ्जलाई नै देखाएर बाटो पनि रोकिएको छ क्या। भनेको त्यो विविध कुराहरू छन्, तर यी सबैलाई चाहिँ व्यवस्थित गर्ने भनेको फेरि अल्टिमेट भनेको चाहिँ ऐन कानुनसँगै छ, प्लस हौसला पनि बढाउनु पर्नेछ। नवलपुर 2 भनेको चाहिँ छायामा पऱ्यो होइन, नवलपुर आफैमा पनि छायामा परिराखेको छ, चितवनको छायामा। मान्छे चाहिँ सिजी शाश्वत धाम भनेर जान्छ, कहाँ गएर आइस भन्दाखेरिमा चाहिँ चितवन गएर आएँ भनिदिन्छ कि। नवलपुरको आफ्नै आइडेन्टिटी पनि ल्याउनु पर्नेछ, प्लस नवलपुर आफ्नै नाम हेर्ने हो भनेदेखि चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्व भनेर लेख्नुपर्छ कि, नवलपुर भनेर नामै पनि छैन कि। अब त्यसको लागि संविधानै संशोधन पनि गर्नुपर्नेछ होइन। अब छन् यी विविध छन् एजेन्डाहरू।
नवलपुरको सम्भावनाहरू त डेफिनेटली धेरै नै छ होइन। अब त्यसलाई चाहिँ विकासको लेभलमा पुर्याउनको लागि चुनाव जितेर तपाईँले गर्ने भूमिका पनि एकदमै राम्रो हुन्छ, तर त्यसको लागि सबभन्दा पहिला चुनाव जित्नु पर्यो होइन। चुनावी अभियानमा हिँड्दै गर्दाखेरि कस्तो हुन्छ त भन्दा भोट दिन्न भनेर कसैले भन्दैन, सबैले तपाईँ नै हो अन्तिम विकल्प, अब त कहाँ पुरानालाई हेर्ने नयाँलाई हेर्ने भन्छन्। म 69 मा चुनाव उठ्दै गर्दाखेरि पनि मलाई के कन्फिडेन्स भइसक्यो, त्यो ओभर कन्फिडेन्ट, त्यो सबै मतदाताको रेस्पोन्स सुनिसकेपछि बरु रवि लामिछानेले चुनाव हार्ला नि मैले चुनाव जित्छु भन्ने कन्फिडेन्स आएको थियो क्या। तर सोचेको जस्तो त नहुँदो रहेछ होइन। चुनावको रिजल्ट आइसकेपछि बल्ल आफ्नो औकातमा आयो भने जस्तो त्यो रियलाइज भयो होइन। अब तपाईँलाई पनि त्यो मतदाताहरूको रेस्पोन्स सुन्दै गर्दाखेरि म त स्योर सर्ट जित्छु भन्ने लाग्यो होला अथवा के छ, डेटा एनालाइसिस कति गर्नुभएको छ र तपाईँको सम्भावना कति देख्नुहुन्छ?
होइन, अब डेटाको कुरा गर्नुभन्दा अगाडि त्यही रेस्पोन्सकै कुरा गरौँ होइन। त्यो जाँदै गर्दाखेरि ए 100% पक्का ढुक्कै हो भन्ने हुन्छ कि होइन। अब त्यो जस्तो मलाई त घरिघरि के डर लाग्छ भने जहाँ जाँदा पनि ढुक्कै हो ढुक्कै हो भन्छ नि, यो पुरानो पार्टीकाहरूले यो भोट माग्न आउँछ होइन, आयो भनेदेखि यसलाई चाहिँ ढुक्कै हो भनेर पठाइदिनु भनेर पो सिकाएका छन् कि भन्ने कि होइन। माथि पहाडी बेल्टमा जाँदा पनि ढुक्कै हो भनेर भन्छन् होइन, अनि तल्लो बेल्टमा आउँदा पनि ढुक्कै हो भनेर भन्छन् होइन। अनि त्यो ढुक्कै भन्दा भन्दै कता भुक्कै पो हुने हो कि होइन, त्यो छ होइन। तर अब डेटाको कुरा गर्नुपर्दाखेरि त्यो भइराखेको छ होइन। जस्तो अघिल्लोचोटिको अलिकति ट्रेन्ड हेर्दाखेरि हाम्रो नवलपुर क्षेत्र नम्बर 2 भनेको त्यो को मतदाताहरू फ्लेक्जिबल देखिन्छ कि, किनभने 64 सालको हेर्ने हो भनेदेखि 64मा त्यहाँबाट चाहिँ माओवादीले जित्या हो होइन। त्यस पछाडिको इलेक्सन हेर्ने हो भनेदेखि फेरि एमाले जित्यो होइन। अनि दुई कार्यकाल एमाले गर्यो, अनि फेरि अघिल्लो जुन 79 को छ, 79मा फेरि कङ्ग्रेसले जितेको छ होइन। भनेपछि त्यहाँ चाहिँ त्यो हुन्छ नि चेन्ज भइराखेको छ भन्नलाई त्यहाँ चाहिँ एमालेको गढ भनेर चाहिँ त्यो न्यारेसन बनाउन खोजिन्छ, तर त्यहाँका जनताहरूले चेन्ज खोज्छन् कि, चेन्ज खोजिराखेको देखिन्छ। एउटा त्यो भयो। अर्को डेटाको कुरा गर्ने हो भने पनि जस्तो अघिल्लोचोटि त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको 6400 मत आएको छ, 300 लौरोको पनि आएको छ, जबकि त्यहाँ त्यो भनेको उम्मेदवारले त्यसरी चाहिँ त्यो प्रचार प्रसारै नगर्दा पनि 300 भनेको 7000 चान्चुनले चाहिँ त्यो हामी परिवर्तन रोजेका छौँ भन्ने खालको त्यो गएको छ। हुनलाई विजयी हुनेले 36,000 ल्याएको नेपाली कङ्ग्रेसबाट, एमालेको 34,000, 36, 34 र 7,000 थियो। प्लस त्यसमा अर्को पोजिटिभ चाहिँ के देखिन्छ भन्दाखेरि समानुपातिकमा 14,000 थियो कि फेरि, भनेको समानुपातिकमा राम्रो छ नि त है। अब त्यो छ। त्यो सँगसँगै फेरि अब अहिले नयाँ मतदाता थपिएका छन् 4,000 है, त्यो चाहिँ अब नयाँ मतदाताको कुरा भयो। अनि अब यो हेर्दै गर्दा प्लस युवाको जनसङ्ख्या चाहिँ धेरै छ होइन। यो प्याटर्न यो हेर्दै गर्दाखेरि चाहिँ अनि हामी पोजिटिभ छौँ कि होपफुल छौँ। अनि जस्तो अलिकति त्यो भोटिङ त्यो प्याटर्न हेर्दै गर्दाखेरि होइन, अनि त्यो समानुपातिकमा अघिल्लोचोटि खसेको मतहरू त्यो हेर्दा पनि जस्तो विनय त्रिवेणी गाउँपालिका भनेको चाहिँ त्यहाँ भनेको पुरानो पार्टीहरूले चाहिँ यो विनय त्रिवेणीमा चाहिँ खासै नयाँले चाहिँ जाँदैन भन्ने खालको त्यो न्यारेसन छ कि। अनि विनय त्रिवेणी भनेको चाहिँ अलिक पछाडि परेको त्यो खेलिदिन्छन् होइन। तर समानुपातिकको हामीले हेऱ्यौँ अघिल्लोचोटि राम्रो भोट चाहिँ विनय त्रिवेणीमै खस्या रहेछ कि होइन। अनि बरु जो चाहिँ अघिल्लोचोटि उम्मेदवार हुनुहुन्थ्यो हाम्रै मध्यबिन्दु नगरपालिकाको हुनुहुन्थ्यो, तर मध्यबिन्दु नगरपालिकामा कम मत खस्या छ क्या।
होइन? तर फेरि यसपालि उत्साह चाहिँ मध्यबिन्दु नगरपालिकामा छ, किनभने म आफै मध्यबिन्दु नगरपालिकाको त्यहीँ पढे लेखा त्यहीँ हुर्क्या भनेपछि त्यो खालको छ क्या। भनेपछि त्यो प्याटर्नहरू हेर्दै गर्दाखेरि, त्यो डाटाहरू खेलाउँदै गर्दाखेरि चाहिँ जस रिजल्ट हाम्रो पक्षमा आउँछ भन्नेमा चाहिँ हामी होपफुल छौँ।
ओहो, अब जस्तो तपाईँ आफै पनि एउटा जेनजी हुनुहुन्छ होइन, यो जेनजी मुभमेन्टलाई चाहिँ समग्रमा कसरी हेर्नुभयो?
अब यो मुभमेन्ट भनेको चाहिँ जस हामीले जस्तो 7 सालको क्रान्ति भनेर हामी भन्छौँ होइन, त्यस पछाडि फेरि 46 47को कुरा गर्छौँ होइन, त्यस पछाडि 62 63को कुरा आउँछ, त्यस पछाडिको हुन्छ नि डेमोक्रेसीको लागि यो भनेको मेजर त्यो इभेन्टहरूमा फोर्थ मेजर इभेन्ट होला कि होइन। यसले चाहिँ पोलिटिकल पार्टीहरूलाई एउटा राम्रो मेसेज दिएको छ होइन, भनेको तिमीहरू सच्चिने भए सच्च्यौ, नत्र चाहिँ तिमीहरू सकिनेवाला छौ भनेर होइन। अनि त्यो मेसेजलाई स्थापित गर्ने चाहिँ अब आउने चुनावले होला, त्यो स्थापित गर्छ होइन। त्यो राजनीतिक दलहरूलाई राम्रै हल्लाएको छ है, त्यो चाहिँ अब त्यो चाहिँ राजनीतिक दलहरू सङ्लिनै पर्छ, सच्चिनै पर्छ, नत्र चाहिँ तिमीहरू सकिन्छौ भन्ने नै हो। प्लस अर्को भनेको चाहिँ नागरिकहरूमा पनि के थियो भन्दाखेरि योभन्दा अगाडिसम्म भाद्र 23 र 24 भन्दा अगाडिसम्म चाहिँ भनेको पुराना पार्टीहरूको चाहिँ एकदम त्यो दम्ब घमण्ड, हामीलाई जे गरे पनि कसले के गर्छ र, हाम्रो एउटा चाहिँ राम्रो भोट बेस छ, हाम्रो तलसम्म चाहिँ सङ्गठन छ, हाम्रा कार्यकर्ताहरू छँदैछन्, जे गरे पनि चुनाव भने त अल्टिमेट चुनाव हो, चुनावमा हाम्रो पक्षमा आइ नै हाल्छ, काम जे गरे पनि हुन्छ भन्ने थियो नि त। तर अहिले त्यो भाद्र 23 र 24 पछाडि जसरी चाहिँ त्यो घटनाक्रमहरू विकसित भइराखेको छ, यसले त पुराना दलहरूलाई पनि एउटा हुन्छ नि त्यो डरको माहौल, एउटा थ्रेटको माहौल होइन, त्यो डर थ्रेट पनि इन the sense त्यो तिमीहरू हामी चाहिँ सच्चिनुपर्छ है भन्ने खालको त्यो पोजिटिभ त्यो त गइराखेको छ नि त मेसेज। हो, यसरी चाहिँ हेर्नुपर्छ होला।
जस्तो यो जेनजीहरू चाहिँ किन एक ठाउँमा उभिन सकेनन्? जस्तो केही जेनजीहरू रासोपाको माध्यमबाट चुनाव लड्दैछन् होइन, केही जेनजीहरू अरू पार्टीमा पनि होलान्, केही जेनजीहरू यो चुनाव नै बहिष्कार गर्नुपर्छ भनेर लाग्नेहरू पनि छन्, जेनजी लिडरहरू होइन, मिनाज ढुङ्गानाहरू हुनुहुन्छ। अब यो एक ठाउँमा आउन नसक्नुले पछि केही बाधा सृजना गर्छ कि गर्दैन?
अब यसमा यसरी हेर्नुपर्छ होला। जस्तो हाम्रो सुरुको दिनमा भाद्र 23 र 24 को मेन आन्दोलनको थिम भनेको चाहिँ भ्रष्टाचार र सुशासनको कुरा थियो होला, सामाजिक न्यायको कुरा पनि जोडिएको थियो होला होइन, आत्मसम्मानको कुराहरू जोडिएको थियो होला। अनि तर भ्रष्टाचार र सुशासन कसरी स्थापना गर्ने भनेर चाहिँ त्यो चाहिँ अल्टिमेट इन्डको कुरा थियो होला। तर मिन्समा चाहिँ अब मैले यसरी चाहिँ भ्रष्टाचार अन्त्य गर्न सक्छु भनेर चाहिँ मेरो एउटा आइडियोलोजी हुनसक्छ होला, अनि अर्को मेरै जेनजी साथी अर्को साथीको चाहिँ फेरि अर्को आइडियोलोजी हुनसक्छ होला कि, भनेको मिन्स चाहिँ फरक फरक भयो होला होइन, त्यो विचार फरक फरक भयो होला। हामी इन्डमा चाहिँ एउटै कुरामा छौँ, भनेको भ्रष्टाचार, सुशासनको कुरा, सामाजिक न्यायको कुरा, आत्मसम्मानको कुरा होइन। अब त्यो तत्कालीन चाहिँ अब त्यो सरकारले सामाजिक सञ्जालमा जुन ब्यान्ड लगायो, सामाजिक सञ्जालको त्यो ब्यान्ड चाहिँ खोल्नुपर्छ भन्ने कुरामा हामी एक ठाउँमा थियौँ होइन, सामाजिक सञ्जाल सधैँ खुल्नुपर्छ भन्नेमै हामी सबैजना चाहिँ त्यो इन्डमा चाहिँ एकै ठाउँमा छौँ। तर त्यो इन्डसम्म पुग्ने मिन्समा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू, different different approach, different different आइडियोलोजीहरू हुनसक्छ। त्यो हुँदै गर्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू छुट्टिनु भनेको चाहिँ त्यो स्वाभाविक नै होला कि। अनि अब जस्तो हामीले स्वीकारेको पनि के भन्दाखेरिमा बहुदलीय लोकतन्त्र भनेर भन्छौँ नि त, बहुलवादमा अझै आधारित होइन, त्यो भनेको त डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू आउनुपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरूले कन्टेस्ट गर्छ र त्यसमा चाहिँ त्यो डिफ्रेन्ट त्यो ओपिनियनहरूमा जुन ओपिनियन चाहिँ बेस्ट छ भनेर जनताले स्वीकार्छन्, सार्वभौम नागरिकले स्वीकार्छन्, अनि त्यो ओपिनियनले ओपिनियन इस्टाब्लिस हुने हो नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यो पार्ट अफ क्रिटिसिजम भन्दा पनि, त्यो पार्ट अफ त्यो विकनेस भन्दा पनि त्यो ब्युटी होला जस्तो लाग्छ कि मलाई। नत्र त एउटै आइडियोलोजी एउटै सेपमा जान थाल्यो भने त अर्को तानाशाह जन्मिन्छ होला कि, भनेको त्यो आइडियोलोजिकल तानाशाह हुन्छ होला कि होइन, सबै चाहिँ यही नै बेस्ट हो भनेर जान थाल्यो भनेदेखि मैले चाहिँ यसरी हेर्छु।
जस्तो रासोपाको समानुपातिक जुन लिस्ट छ त्यसमा पनि केही कन्ट्रोभर्सीहरू आयो होइन, त्योदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा विधि विधान अनुसार रासोपा चलेको छ त?
होइन, यसमा अब अलिकति पार्टीको तर्फबाट पनि पार्टीकै जिम्मेवार नेताहरूले पनि यसमा केही न केही चाहिँ सुधार गर्नुपर्ने भनेर चाहिँ उहाँहरूले पनि स्वीकारेको कुरा हो होइन, त्यसमा पार्टीले स्वीकारेर पनि अगाडि बढेको छ होइन। तर अब हामीले के बुझ्नुपर्छ भने जस्तो अब पार्टीभित्र भनेको एउटा पार्लियामेन्टलाई चाहिँ एउटा दह्रो पार्लियामेन्ट बनाउने हो भनेदेखि त डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरूको रिप्रेजेन्टेसन चाहिन्छ होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरू चाहिन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब त्यो कसको चाहिँ त्यो जुन समानुपातिकको मर्म भन्ने कुराहरू आउँछ नि त होइन, भनेको समानुपातिकको मर्म भनेको त समाजको चाहिँ त्यो पिँधमा बसेका मान्छेहरूलाई चाहिँ होइन त्यो माथि ल्याउने, माथि उकास्ने होइन, त्यो समानुपातिक समावेशिताको मर्म भनेको चाहिँ त्यो हो होइन।
अनि अब त्यो हिसाबले चाहिँ केही न केही त्यो चाहिँ अब भुल सुधार गर्नुपर्ने भनेर चाहिँ त्यो पार्टीकै जिम्मेवार नेताहरूले पनि बोल्नु भएको छ र पार्टीले पनि त्यही अनुसार कदम चालेको छ होइन। तर एउटा पार्टी अघि पनि मैले भनेको चाहिँ एउटा राजनीतिक दलले आफ्नो संसदमा दह्रो प्रतिनिधित्व गराउने हो भनेदेखि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरूलाई होइन, चाहे त्यो एउटा चाहिँ बिजनेसम्यान पनि हुनसक्छ होला, एउटा स्पोर्ट्सम्यान पनि हुनसक्छ होला, लयर हुनसक्छ होला, डक्टर हुनसक्छ होला। किनभनेदेखि विधेयकहरू भोलि आउँदै गर्दाखेरि त त्यो क्षेत्रको त्यो सम्बन्धित त्यो विज्ञ मान्छेले नै त्यो विधेयकमा चाहिँ क्रिटिसिजम दिन सक्छ होला होइन। जस्तो म लयर भन्दैमा चाहिँ लयरले हुन त चाहिँ मुद्दा आयो भने त सबै भनेको एरोप्लेनसँग सम्बन्धित मुद्दा पनि हेर्नुपर्छ होला होइन, सामान्य चाहिँ डिभोर्सको मुद्दा पनि हेर्नुपर्छ होला, सबै हेर्नुपर्छ होला होइन। तर एउटा त्यो विधेयक विधायक अथवा चाहिँ एउटा पार्लियामेन्टेरियनसँग सबै ज्ञान हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो सबै ज्ञान नभइसके पछाडि एउटा ग्रुपमा चाहिँ सबै ठाउँको सबै पोजिसनको अथवा सबै सेक्टरको चाहिँ त्यो मिक्सचर भयो भनेदेखि चाहिँ जे होस् रिप्रेजेन्टेसन पनि राम्रो हुन्छ होला, रिजल्ट पनि राम्रो आउँछ होला।
तर कुनै समय हामीले चाहिँ आर्जु राणा चाहिँ समानुपातिकमा हुँदै गर्दा विरोध गऱ्यौँ, कुनै समय विनोद चौधरी चाहिँ समानुपातिकमा हुँदै गर्दा विरोध गऱ्यौँ। अब त्यस्ता मान्छेहरू चाहिँ प्रत्यक्ष चुनाव लडेर आउनुपर्छ भन्ने विचार त त्यो समानुपातिकको मर्म पनि त हो नि, भावना पनि त हो नि होइन। त्यो अनुसार चाहिँ अगाडि बढ्न नसकेको हो कि तपाईँले भनेको जस्तो खेलाडीहरू आउन सक्यो, तर कर्णालीबाट पिछडिएको ठाउँबाट पनि त खेलकुदमा नलेज भएको मान्छेहरू आउन सक्यो नि त, अथवा बिजनेस सेक्टरमा केही न केही नलेज भएको, पढे लेखेको, जानेको बुझेको तर पिछडिएको मान्छे पनि त आउन सक्यो नि। यसरी पनि त हामीले हेर्न सक्छौँ होला नि
होइन। त्यसमा अघि पनि मैले भने नि समानुपातिकको मर्म भनेको त्यही नै हो, जुन हजुरले भन्नुभयो नि, उठाउनु भयो, त्यही नै हो। समानुपातिक समावेशी, समानुपातिक सँगसँगै समावेशिताको कुरा आउँछ नि त होइन। अनि अब त्यो हामीले हाम्रो संविधानमै हेर्दा पनि संविधानमा पनि त होइन महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र होइन, त्यो लैङ्गिक अल्पसङ्ख्यक भनेर त्यो सबै कुराहरू समेटेको भनेको चाहिँ किन भनेर भन्दाखेरि त्यसको मर्म भनेको पनि त्यही हजुरले भन्नुभएको जस्तै नै हो नि होइन। अब त्यसमा केही कुराहरू चाहिँ अब त्यो जुन दिन चाहिँ सम्झौता भयो, त्यो सम्झौताको एउटा चाहिँ डेडलाइनको प्रेसर होइन, अनि अब त्यो समानुपातिक सूची बुझाइहाल्नुपर्ने होइन, अनि त्यसमा चाहिँ एउटा रासोपाले आफ्नो आन्तरिक तरिकाले चाहिँ गरिराखेको तयारी प्लस यतातिर चाहिँ बालेन्द्र शाहको समूहको एउटा खालको तयारी होइन। अनि त्यसमा त्यति बेला त अब कुलमान घिसिङज्यूको पनि त्यो पार्टीसँग चाहिँ एकता भयो, अनि त्यो समूहको पनि एडजस्टमेन्ट गर्दाखेरि त्यो टेक्निकल्ली त्यो रसको कारणले गर्दाखेरि पनि केही समस्याहरू चाहिँ त्यहाँ आएका हुन् होइन। तर त्यसलाई चाहिँ अब समाधान गर्ने कुरामा, त्यसमा चाहिँ त्यो जुन समानुपातिक समावेशिताको त्यो मर्मलाई स्वीकार्ने कुरामा त्यसमा त राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ। त्यो चाहिँ पार्टीको दस्तावेजहरूमा पनि त्यो कुराहरू आइरहेको छ। अब त्यसलाई चाहिँ अब एउटा चाहिँ मेसेजको अथवा चाहिँ एउटा लर्निङको रूपमा चाहिँ हामीले लिनुपर्छ होला। र अर्को कुरा भनेको चाहिँ जस्तो कोही व्यक्तिले त्यो प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि त्यो जस्तो समानुपातिकबाट एउटा कोही व्यक्तिले चाहिँ महिला कोटामा आउँछ भनेदेखि अब उसले चाहिँ महिलाको इस्यु चाहिँ कतिको उठाउँछ भन्ने कुराले पनि त्यो पोजिसनलाई चाहिँ भोलि थाहा हुन्छ होला कि। भनेको जस्तो कोही एउटा चाहिँ दलित समुदायबाट आइराखेको छ तर उसले चाहिँ दलितको इस्यु नै उठाएन भनेदेखि त त्यो मर्म त्यो मऱ्यो नि त होइन। भनेपछि भोलि पर्फर्मेन्सको हिसाबले पनि जज गर्न सकिन्छ होला।
अब जस्तो अब केही केही कमजोरी छ भनेर तपाईँले एक्सेप्ट गर्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा राइट टु रिकलको पनि अप्सन छ होइन। अब त्यस्तो कमजोरी देखिएको खण्डमा रासोपाले त्यसलाई युज गर्न सक्छ सक्दैन?
त्यो त जस्तो अघिल्लोचोटि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रयोग गरेको हो होइन। भनेपछि यसपटक पनि यदि कुनै कोही व्यक्तिबाट जुन सही प्रतिनिधित्व हुनुपर्ने ठाउँमा त्यो प्रतिनिधित्व नभएको देखियो अथवा चाहिँ त्यो जुन समानुपातिकको त्यो मर्म थियो त्यो मर्मभन्दा विपरीत कोही गएको देखियो भनेदेखि त अभियसली त्यो पार्टीले निर्णय गर्ने कुरा हो, त्यसमा त पार्टी सधैँ ओपन नै हुन्छ।
अब तपाईँ यत्तिको यङ जेन्जी हुनुहुन्छ होइन, तपाईँ उम्मेदवार पनि हुनुहुन्छ। तपाईँको मैले फेसबुक स्क्रोल गर्दै गर्दा तपाईँको 5-6 हजार फलोवर्स छन् होइन, रियल फलोवर्स छन्, तपाईँले चाहिँ बढाउनु भएको छैन। तर हाम्रो पूर्व प्रधानमन्त्री ओलीज्यूले चाहिँ 2 लाख फेक फलोवर्स बढाउनु भएको छ हिजो भर्खरै क्या होइन। अब पुरानाहरूको यो स्ट्राटेजी चलिरहेछ फेसबुकमा फलोवर्स बढाउने, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, एउटा चाहिँ अब यसलाई पोजिटिभ चाहिँ कसरी लिउँ भने जसले चाहिँ हिजो सामाजिक सञ्जाल चाहिँ ब्यान गर्नुपर्छ, होइन। सामाजिक सञ्जाल भनेको हाहुहरूको चाहिँ एउटा चाहिँ झुन्ड हो, एउटा चाहिँ त्यो हाहुहरूको चाहिँ हाहु गर्ने ठाउँ हो भनेर चाहिँ जसरी लिइएको थियो, आज त त्यही प्लेटफर्म चाहिने रहेछ नि त चुनावको लागि, होइन। उहाँहरूले आज त त्यही प्लेटफर्मलाई कसरी हुन्छ, फलोवर बढाएर हुन्छ कि होइन, अब त्यो चाहिँ बुस्ट गरेर हुन्छ कि कसरी हुन्छ, त्यही सामाजिक सञ्जाललाई नै उहाँले उपयोग गरिराख्नु भएको छ नि त। भनेपछि त सामाजिक सञ्जाल त कति महत्त्वपूर्ण रहेछ त आजको दिनमा भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ नि। यसलाई चाहिँ त्यसरी लिनुपर्छ होला, हो, पोजिटिभ वेमै हेरौँ।
पोजिटिभ वेबाटै हेरौँ हामीले। अब जस्तो झापा 5 को चर्चा देशभरि नै छ होइन। बालेन्द्र शाहले चाहिँ त्यहाँबाट चुनाव आफ्नो क्यान्डिडेन्सी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई प्रधानमन्त्रीकै रूपमा अगाडि सारेको छ। अब त्यसपछि अब सायद एमालेबाट जित्नुभयो भने ओली नै प्रधानमन्त्री हुने होला। त्यहाँ चाहिँ प्रधानमन्त्रीको कहीँ भिडन्त हुँदैछ भने झापा 5मा हुँदैछ भन्ने स्थिति छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ झापा 5लाई चाहिँ?
झापा 5लाई जस्तो त्यो चाहिँ अलिकति सिम्बोलिक पनि छ होला, होइन। किनभने त्यो झापा 5को जुन त्यो चुनाव हुँदैछ, त्यो चुनाव भनेको चाहिँ नयाँ भर्सेस पुरानो अथवा त्यो नयाँ भर्सेस पुरानो भनेर भन्दा पनि जुन भाद्र 23 र 24 छ नि, त्यो भाद्र 23 र 24लाई त्यो त्यसको चाहिँ मर्मलाई स्वीकार्ने कि अथवा चाहिँ त्यो मर्मलाई चाहिँ त्यो अस्वीकार गर्ने, होइन। त्यो स्वीकार भर्सेस अस्वीकारको लडाइँ पनि होला, होइन। जसरी केपी शर्मा ओली अथवा चाहिँ एमाले भनेको भाद्र 23 कहिल्यै भएकै थिएन, सिधै 24 आयो भन्ने जसरी न्यारेटिभ खेल्न खोजिराखेको छ नि, त्यो के चाहिँ 23 पछाडि चाहिँ मात्रै भनेको 23लाई इग्नोर गरेर सिधै 24 आएको थियो त भन्ने त्यो न्यारेटिभ भर्सेस होइन, पहिला 23 आयो अनि त्यस पछाडि 24 आयो, होइन। 23लाई चाहिँ कारवाही गर्नुपर्छ अथवा 23को चाहिँ जुन मर्म थियो त्यो मर्मलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर त्यो चाहिँ त्यो न्यारेटिभको चाहिँ एउटा लडाइँ हो, होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यसलाई एउटा त्यो विद्रोहको मर्म, त्यो विद्रोहको म्यान्डेट, होइन, जेन्जीको भावना अथवा त्यो भनेको त्यो जस्तो जेन्जी मात्रै होइन कि भाद्र 24मा हामीले हेर्ने हो भनेदेखि त त्यो एउटा उमेर समूहको मात्रै होइन कि सम्पूर्ण नेपालीको चाहिँ त्यो रिस आक्रोश त्यहाँ देखिन्थ्यो नि त, होइन। भनेपछि त्यसलाई चाहिँ कसरी झापा 5ले अनुमोदन गर्छ भनेर चाहिँ हामीले हेरिराखेका छौँ।
अब जस्तो दुई किसिमको एउटा द्वन्द्व छ क्या। अब एउटा चाहिँ के छ त भन्दाखेरि अब यो जेन्जीहरू आतङ्ककारीहरू हुन् भन्ने पनि छन् होइन, देशलाई ध्वंस बनाए भन्नेहरू पनि छन्। र एट the same time त्योभन्दा अगाडि त अघिल्लो दिन त तपाईँले भनेको जस्तो पहिला त स्टुडेन्टहरूलाई मारियो नि त होइन, हत्या गरियो नि त, ताकी ताकी गोली हानियो नि त भन्ने पनि छ। यो दुई किसिमको तर्क अहिले जताततै सोसियल मिडियामा पनि देखिन्छ। पुरानाहरूले पेल्ने कुरा एउटा छ, नयाँहरूले भन्ने कुरा एउटा छ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यसमा पनि विशेष गरी हामीले एमालेको नेतृत्व अथवा एमालेको चाहिँ हामी पनि मतदाताकोमा जाँदै गर्दाखेरि चाहिँ एमालेका शुभेच्छुक साथीहरूले चाहिँ 24लाई बढी प्रायोरिटी दिइराख्नु भएको छ, होइन। तर जस्तो कङ्ग्रेस त एउटा कोर्स करेक्सनमा गइसक्यो जस्तो लाग्छ, किनभनेदेखि कङ्ग्रेसको जति पनि नेतृत्वको अहिले पछिल्लो जुन नेतृत्व आयो, नेतृत्वको वक्तव्य हेर्ने हो भनेदेखि उहाँहरूले बोल्ने कुराहरू हेर्ने हो भनेदेखि उहाँहरू त 23 आयो त्यस पछाडि 24 भन्नेमै छ, होइन। अथवा अरू अन्य पार्टीहरू पनि एमाले बाहेकका पार्टीहरू हेर्ने हो भनेदेखि पहिला 23 आयो त्यस पछाडि 24 भन्ने नै छ। भनेपछि त्यो सुरुमै त्यो 24लाई मात्रै प्रायोरिटी दिने, होइन, भनेको अगाडिपट्टि जसरी चाहिँ हाम्रो साथीहरूको हत्या भयो, जसरी हाम्रो साथीहरूमाथि गोली हानियो, अनि त्यो कुरालाई चाहिँ आम नेपालीहरूले पनि बुझेका छन्, होइन, सचेत छन्। त्यस कारणले अब जस्तो म आफै पनि घर दैलोमा जाँदै गर्दाखेरि कसैले जस्तो 5जना कोही त्यहाँ उभिनु भएको छ, 5जना उभिनु भएको छ भने एकजनाले कसैले चाहिँ 24को कुरा चाहिँ पहिले उठाउँछ भनेदेखि त्यहाँ 23को कुरामा डिफेन्ड गर्ने अथवा चाहिँ 23को कुरालाई लिएर चाहिँ स्थापित गर्ने चाहिँ अर्को 4जना हुनुहुन्छ कि, त्यो मैले बोल्नै पर्दैन कि, होइन। भनेपछि त्यो मास त्यो रेसियोबाट पनि थाहा हुन्छ होला कि।
ए भन्नाले पार्टीको कोर कार्यकर्ता बाहेक आम नागरिकहरूले चाहिँ यो कुरा बुझेका छन्।
हो, एकदम एकदम मजाले मजाले बुझाएको छन्।
होइन? हो।
त्यस कारणले गर्दा पनि म घर दैलोमा जाँदै गर्दाखेरि अझै सहज भइराखेको छ। मैले आफूले धेरै कुरा बोल्नै पर्दैन कि, उहाँहरू आफै बुझ्ने हुनुहुन्छ, आफैले बुझाइराख्नु भएको छ कि।
अब जस्तो रासोपाले बहुमत ल्याएको खण्डमा काम गर्ने स्थिति चाहिँ कस्तो छ, सम्भावना छ?
होइन, काम गरेर देखाउनै पर्छ, गर्नुपर्छ। तर अब एक दुईवटा च्यालेन्जहरू चाहिँ हुनसक्छ। जस्तो अहिलेसम्म हामीले हेर्ने हो भनेदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभामा त्यो त्यस्तो साह्रै धेरै चाहिँ टसल हामीले देखिँदैन, किनभनेदेखि उही पुरानो पार्टीहरूको त्यो गठबन्धनबाटै राष्ट्रिय सभा र प्रतिनिधि सभा त्यो चलिराखेको हामीले पाउँछौँ। त्यस्तै गरी त्यो प्रदेश सभा, स्थानीय तह पनि त्यही लाइनमा चाहिँ हामीले चलेको पाउँछौँ। तर यसपटक फरक के हुँदैछ भने प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत आउँदैछ भनेर हामीले अपेक्षा गरिराखेका छौँ, आउँछ पनि, होइन। एउटा प्रतिनिधि सभा छँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, त्यो प्रतिनिधि सभामा त्यहाँ बहुमत हुन्छ। प्लस तर फेरि राष्ट्रिय सभामा हेर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागिता शून्य छ। भनेपछि त्यो राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू नआउँदासम्मलाई यो दुईटाको चाहिँ बिचको डिबेट कसरी जान्छ भन्ने कुरा, सँगसँगै सङ्घीय सरकार र प्रदेश सरकारमा र स्थानीय तहमा त राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति शून्य छ। भनेपछि यो तीन तहले कसरी काम गर्छ भन्ने पनि एउटा चाहिँ च्यालेन्ज छ, होइन। भनेपछि तर यो च्यालेन्ज हुँदै गर्दा पनि फेरि मुख्य कार्यकारी अथवा चाहिँ देशको प्रमुख कार्यकारी भूमिकामा त को आउँछ? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार आउँछ, होइन, जसले नीतिको इनिसिएसन लिन्छ, जसले बजेटको इनिसिएसन लिन्छ, सबै त उसैको नेतृत्वमा हुन्छ। भनिसके पछाडि काम गर्न चाहिँ अब सहज पक्कै छैन, तर त्यो भन्दै गर्दाखेरि चाहिँ कामै नहुने भन्ने पनि वातावरण छैन, काम हुन्छ।
जस्तो पब्लिकले पनि यही कुरामा प्रश्न गर्छन् नि त, होइन, तिमीहरूको चाहिँ अप्पर हाउसमा चाहिँ कुनै चाहिँ सदस्य नै नभइसकेपछि पोलिसी कसरी जारी हुन्छ, बिल कसरी पास हुन्छ भनेर प्रश्न गर्न सक्ने स्थिति त छ नि त। तिमीहरूलाई हामीले दियौँ रे, बहुमत दियौँ रे अथवा दुई तिहाई दियौँ रे, होइन, पोलिसी कसरी बनाउँछौ भन्ने प्रश्न पनि त छ नि।
यसमा अब नीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, तर त्यसको अपनत्व पुराना पार्टीहरूले पनि लिनुपर्छ। किनभनेदेखि यो त जनताको म्यान्डेट हो नि त। अब यदि त्यसरी हरेक नीतिलाई, हरेक कानुनलाई, प्रतिनिधि सभाबाट जाने कानुनलाई राष्ट्रिय सभाले उल्ट्याउन थाल्यो, फर्काउन थाल्यो भनेदेखि त त्यो सार्वभौम मतदाताको अपमान भयो नि त, होइन। अनि अब त्यो सार्वभौम मतदातालाई एक एक त्यो मतको महत्त्व हुन्छ, एक एक मतको लागि चाहिँ हामी लड्नुपर्छ भनेर त यो व्यवस्थाको लागि काम गरेको, लोकतन्त्रको लागि काम गरेको, होइन, भनेको त यही पुराना पार्टीहरूले काम गरे हो नि त। भनेपछि आज आएर फेरि चाहिँ त्यही एक एक मतलाई अपमान गर्ने काम चाहिँ पुराना पार्टीबाट हुँदैन होला, होइन। भनेपछि यो कसैलाई चाहिँ बाइपास गरेर अथवा चाहिँ कसैलाई चाहिँ अस्वीकार गरेर भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा त्यो सबैको अपनत्व हुने गरेर चाहिँ काम हुन्छ। त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काम गर्नुपर्छ, गर्छ पनि। तर मैले अघि भनिहालेँ, कार्यकारी प्रमुखको रूपमा अथवा एउटा कार्यपालिका, सङ्घीय कार्यपालिकाको प्रमुखको रूपमा बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्छ र सरकारले काम अगाडि बढाउँछ। सँगसँगै 13 महिना पछाडि फेरि स्थानीय तहको निर्वाचन हुन्छ, प्रदेशको पनि निर्वाचन हुन्छ। भनेपछि यो लामो 5 वर्षको कार्यकाल छ। 5 वर्षको कार्यकालमा जुन अहिले जुन परिस्थिति अहिले तत्काल देखिन सक्छ त्यो चाहिँ त्यो हुँदैन, त्यो बिस्तारै समाधान हुँदै जान्छ। र त्यसमा अर्को कुरा भनेको चाहिँ हामीलाई मत दिएर पठाउने भनेको आम नागरिक हो, अनि शक्तिको स्रोत भनेको नागरिक नै हो। भनेपछि नागरिकको त्यो सर्वोच्चतालाई पुराना पार्टीले त्यसरी चाहिँ अस्वीकार गर्ने भन्ने चाहिँ हुँदैन।
जस्तो प्रदेश संरचनाको विषयमा पनि रासोपा एकदमै कन्फ्युज्ड छ भनेर भनिन्छ। किन भन्दा सुरु अब कुनै बेला प्रदेश खारेजीको मुद्दा बोक्यो, कुनै बेला चाहिँ प्रदेशलाई रिफर्म गर्नुपर्छ भन्यो, र अब कुनै बेला प्रदेश चाहिन्छ भन्यो फेरि भन्ने कन्फ्युजन चाहिँ आम नागरिकहरूमा छ कि। अब अस्ति जनकपुरको भाषणमा त बालेन शाहज्यूले चाहिँ प्रदेश चाहिन्छ भनेर भन्नुभएको छ फेरि, होइन, रासोपाले प्रदेशलाई कसरी लिएको छ?
अब यसमा अलिकति जस्तो म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छु अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिन्छु भनेर भन्दै गर्दाखेरि पहिला चाहिँ बालेन्द्र शाहसँग हामी छलफलमा बस्यौँ। छलफलमा बस्दै गर्दाखेरि उहाँको चाहिँ प्रदेशप्रतिको धारणा के छ भनेर बुझ्दा उहाँले चाहिँ प्रदेश चाहिन्छ, काठमाडौँमा बसेर प्रदेश चाहिँदैन भन्नु र काठमाडौँ बाहिर घुम्दै गर्दाखेरि चाहिँ अनि त्यो माहौल, त्यो चाहिँ त्यो परिस्थिति फरक छ, प्रदेश चाहिन्छ भनेर चाहिँ उहाँले स्पष्ट बोल्नु भएको छ। जुन कुरा जनकपुरमा पनि उहाँले दोहोऱ्याउनु भयो, अहिले पछिल्लो समय उहाँले दोहोऱ्याइराख्नु भएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो दस्तावेजहरूमा जुन अहिलेको चाहिँ अब जुन सङ्घीयताको मोडल छ त्यसमा चाहिँ केही सुधार गर्नुपर्छ भनेर बोलेको छ, तर खारेजै गर्नुपर्छ भन्ने पक्षमा छैन। र बालेन्द्र शाह पनि प्रदेश चाहिन्छ भन्ने पक्षमै हुनुहुन्छ, तर त्यसको चाहिँ अब मोडल के हुन्छ, कस्तो हुन्छ, त्यसमा चाहिँ अब यता बालेन्द्र शाह नेतृत्वको समूह र राष्ट्रिय स्वतन्त्र पार्टी दुईटाको बिचमा चाहिँ मर्ज भइसके पछाडि त्यसको चाहिँ मोडल के हुन्छ, त्यसको मोडल कसरी आउँछ भन्ने कुरामा चाहिँ एउटा कुरा त घोषणापत्रले पनि क्ल्यारिटी त्यसमा दिएला, तर मूल मर्म जुन संविधानले बोकेको छ सङ्घीयताको मर्म, त्यसमा चाहिँ दायाँ बायाँ हुँदैन, त्यसमा विचलित हुँदैन पार्टी।
अब जस्तो कतिपयले चाहिँ भन्छन् कि रासोपाले राजतन्त्रलाई पनि बोक्न सक्छ है, राजालाई चाहने केही व्यक्तित्वहरू पनि रासोपाभित्र छन्, त्यो कारणले फ्युचरमा राजावादी पनि हुनसक्छ रासोपा भन्नेहरू पनि छन्।
यसमा चाहिँ के छ फेरि?
होइन, अब त्यो शङ्काको पछाडि लाग्नु त भएन। अब हामीले हेर्ने भनेको चाहिँ पार्टीको दस्तावेजहरू हो, होइन, पार्टीका शीर्ष नेताहरूले दिने अभिव्यक्ति हो, जुन अभिव्यक्ति पनि पार्टीको दस्तावेजमै आधारित रहेर हुन्छ। पार्टीको विधानले के बोल्छ, पार्टीको दस्तावेजले के बोल्छ भन्ने कुरा चाहिँ प्रमुख हो, होइन। त्यो हेर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी जुन सङ्घीयताको कुरा छ अथवा चाहिँ गणतन्त्रको कुरा छ, त्यसमा एकदम अडिग छ, स्पष्ट छ, त्यसमा दायाँ बायाँ हुँदैन।
जस्तो अब तपाईँकै क्षेत्रबाट चुनाव उठेको कङ्ग्रेसको कुनै क्यान्डिडेटले आएर भन्न सक्छ, हामी त पुरानो काङ्ग्रेस होइन नि त, हामी त गगन थापालाई सभापति मानेको कङ्ग्रेस हो, यो चाहिँ कङ्ग्रेसमा पनि रिफर्मेसन ल्याइसकेपछिको कङ्ग्रेस हो, त्यो कारणले मलाई भोट दिनुपर्छ भन्ने पनि होला, त्यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ?
अब यसमा यस्तो छ, पार्टी नेतृत्व परिवर्तन भयो, तर त्यो नेतृत्वमा जस्तो मैले लिस्ट हेर्दै थिएँ, लिस्ट हेर्दै गर्दा जस्तो नेपाली कङ्ग्रेसमा केन्द्रीय सदस्यमा निर्वाचितहरूको लिस्ट हेर्दै थिएँ कि त्यो लिस्ट हेर्दै गर्दाखेरि मेरो क्षेत्रबाट अघिल्लोचोटि 79को निर्वाचनमा जो निर्वाचित हुनुभएको थियो उहाँ नै फेरि केन्द्रीय सदस्यको लिस्टमा हुनुहुँदो रहेछ कि। भनेपछि नेतृत्वको एउटा चाहिँ माथि त्यो परिवर्तन भयो, तर तल्लो जुन संरचना छ उहाँहरूको, त्यो संरचनामा त उही पुरानै व्यक्तिहरू छन् नि त। भनेपछि अब त्यही पुरानो परिपाटी नै छ। अहिले पनि हामीले त्यो कङ्ग्रेसको जुन चुनावी प्रचार प्रसार हेर्छौँ अथवा चाहिँ कङ्ग्रेसको चाहिँ जुन हिसाबले चाहिँ उहाँहरूले त्यो एउटा समूह बनाउनु भएको छ, जुन हिसाबले उहाँहरू हिँडिराख्नु भएको छ, त्यो समूहमा त कम्प्लिट नयाँ भन्ने त केही पनि छैन नि त। भनेपछि त्यो एउटा माथिको चाहिँ त्यो नेतृत्व मात्रै परिवर्तन गरेर सबै कुरा चाहिँ नयाँ भयो भनेर चाहिँ उहाँहरूले जुन भन्न खोज्नु भएको छ, अब त्यो नयाँ नेतृत्वले केही नयाँ नै दियो भनेदेखि त्यो भोलि भविष्यले देखाउला, तर अहिलेसम्म चाहिँ त्यसरी नयाँ भनिहाल्नुपर्ने, भन्नुपर्ने चाहिँ त्यस्तो अवस्था चाहिँ म देख्दिनँ।
अब जस्तो नवलपुर क्षेत्र नम्बर 2बाट आगामी निर्वाचनमा तपाईँले चुनाव जितेको खण्डमा तपाईँको बाटो के हुन्छ र अथवा हारेको खण्डमा तपाईँको बाटो के हुन्छ?
अब जितेको खण्डमा मैले भन्नुपर्ने भनेको चाहिँ म आफू एउटा कानुनको विद्यार्थी भइसकेको कारणले गर्दाखेरि अथवा चाहिँ संसदीय अनुभव पनि केही हदसम्म भएको हिसाबले म स्पष्ट छु भनेको एउटा विधायकी भूमिकामा एउटा सांसदले के के गर्नुपर्छ भन्ने कुरामा। त्यस कारणले जितेको खण्डमा आफ्नै एउटा चाहिँ प्रतिनिधिको हिसाबले, जनप्रतिनिधिको हिसाबले निभाउनु पर्ने भूमिका अथवा चाहिँ विधायकी हिसाबले चाहिँ त्यो विधेयकहरूका छलफलमा त्यो संसदीय समितिमा अथवा संसदमै निभाउनु पर्ने भूमिकामा त्यसमा स्पष्ट छु। सँगसँगै अर्को भनेको चाहिँ विकास निर्माणका कामहरूमा पनि जुन समन्वयकारी भूमिका खेल्नुपर्छ, सहजीकरण गर्नुपर्छ, त्यसमा पनि म स्पष्ट छु, त्यसरी नै जान्छु। तर निर्वाचित नभएको खण्डमा पनि म आफू पेसाले अधिवक्ता होइन, वकालत गरिराखेकै थिएँ, काम गरिराखेकै थिएँ। त्यो अधिवक्ता भइकन त्यो पेसा सँगसँगै यतातिर राजनीतिक वृत्तमा पनि म एउटा सचिवालय प्रमुखको रूपमा, एउटा स्वकीय सचिवको रूपमा काम गरिराखेको थिएँ। भनेपछि राजनीति र मेरो कानुन व्यवसाय सँगसँगै जान्छ होला। फेरि राजनीति भन्ने कुरा पनि कानुनसँग जोडिन्छ होइन, राजनीति भनेको पनि अल्टिमेट भनेको चाहिँ नीतिसँग जोडिन्छ, कानुनसँग जोडिन्छ होला। र नीति र कानुन भनेको फेरि म आफै पनि कानुनको विद्यार्थी, त्यो बोलिराख्ने आफूले चाहिँ प्र्याक्टिस गर्ने कुरा पनि त्यही नै भएको कारणले गर्दाखेरि चाहिँ म त्यसरी नै जान्छु होला।
नवलपुरका मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
नवलपुरका मतदाताहरूलाई अब एउटा कुरा चाहिँ मैले अब भन्नै पर्ने कुरा के छ भनेदेखि जस्तो पुराना पार्टीहरूले यो त मेरो चाहिँ पकेट क्षेत्र हो होइन, यहाँ त एउटा चाहिँ चुनावभन्दा अगाडि गएर मासु पकाएर खुवाइदिए, मासु भात खुवाइदिएदेखि यिनीहरू त मेरो पक्षमा आइहाल्छन् नि होइन, यहाँ चाहिँ यो केही सामान बाँडिदिएदेखि यिनीहरू त मेरो पक्षमा आइहाल्छन् नि भनेर चाहिँ जस्तो जुन हिसाबले चाहिँ त्यो बिकाउ न्यारेटिभ चाहिँ बनाइराखेका छन्, त्यसलाई चाहिँ यसपटक चिर्नुपर्नेछ होइन। एउटा सार्वभौम नागरिक भइसके पछाडि एउटा सार्वभौम नागरिकको हिसाबले विवेकशील भएर आफ्नो विवेक प्रयोग गरेर चाहिँ मतदान गर्नुपर्नेछ र त्यसमा तपाईँहरूले चाहिँ आम मतदाताहरूले त्यसमा विवेक पुर्याउनु भएको पनि छ। जुन हिसाबले चाहिँ म घर दैलोमा जाँदै गर्दाखेरि उत्साह छ, जुन हिसाबले मैले प्रतिक्रियाहरू पाइराखेको छु, त्यसलाई तपाईँहरूले फागुन 21 गते पनि कायम राखिदिनु होला। यसपटक त्यो पुराना पार्टीहरूले जसरी चाहिँ हामीलाई बिकाउको ट्याग लगाइराखेका छन्, हामीलाई चाहिँ जसरी एउटा चाहिँ लहै लहैमा लाग्ने भनेर चाहिँ जसरी हामीलाई न्यारेटिभ त्यो सेट गरिराखेका छन्, त्यसलाई चाहिँ यसपटक चिरिदिनुहोस्, यसपटक आफ्नो विवेक सही ठाउँमा प्रयोग गरिदिनुहोस्।
तपाईँलाई विजयको लागि शुभकामना, धन्यवाद।
हस् हस्, thank you, thank you.